ल सम्पूर्ण साथीहरूलाई नमस्कार है, गुड इभिनिङ साथीहरू। ल पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ है। आज हामी 2083 5 को महिना 4 गते सेट 9 को फिडब्याक सेसनमा हामी उपस्थित छौँ साथीहरू।
आज हामी 2083 5 को महिना 4 गते सेट 9 को फिडब्याक।
ल अब आज हामी सङ्गठित संस्था अन्तर्गत चौथो र पाँचौँ तहको daily live and feedback session अन्तर्गत है छौँ साथीहरू। सेट 9मा छौँ है, सेट 9मा छौँ साथीहरू। अब क्वेसन नम्बर 1बाट जुनसुकै साथीहरूको खरिदार, नासु, इन्सपेक्टर, असै है लगायतका शिक्षक सेवा मावि, निमावि र प्रावि तयारी गर्ने साथीहरूका लागि है विशेष अफरका साथ पढाइ सेवामा धमाधम क्लासहरू सञ्चालन भइरहेछन्। साथीहरूले के त यथाशीघ्र चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला है, पढाइ सेवामा सम्पर्क गर्नुहोला भन्दै अगाडि बढौँ क्वेसन नम्बर 1मा। ल धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गर्नु पर्यो है, धेरैभन्दा धेरै ग्रुपमा साथीहरूले सेयर गरेर आफ्नो वालमा समेत राख्नु पर्यो है त साथीहरू। ल अब ल साथीहरू कमेन्ट गर्दै जाउँ है। ल अगाडि बढौँ क्वेसन नम्बर 1बाट है त। ल क्वेसन नम्बर 1मा अगाडि बढौँ। हेर्नुहोस् त, नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो भनेको छ। बागमती प्रदेश, मध्य प्रदेश, कोशी प्रदेश र लुम्बिनी प्रदेश है। सबैभन्दा 78 को सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश भनेको बागमती प्रदेश हो है, बागमती प्रदेश हो, बागमती प्रदेश हो भन्ने ए अप्सन एमै छ, बागमती प्रदेश हो। अब यसमा हामीलाई कति 61 पोइन्ट कति जम्मा टोटल भनेको 20 पोइन्ट समथिङ छ है, 20.67% चाहिँ हाम्रो के छ यो ओगटे उसमा जनसङ्ख्या छ है। 20 पोइन्ट कति 97 प्रतिशत, 97 है, 97 हो, 20.97% चाहिँ के छ त बागमती प्रदेशको जनसङ्ख्या रहेको छ पोइन्टमा है, पोइन्टमा। अब कहिलेकाहीँ सोधिन्छ तपाईँलाई पोइन्टमा नभनेर केमा सोधिन सक्छ, 61,000 61 61 26 61 26 61 26 800 कति 87, 61 26 887 छ जनसङ्ख्यामा चाहिँ प्रतिशतमा यति छ 20.97, 61 26 800 कति 87% रहेको छ। अप्सन ए चाहिँ के रहेछ, करेक्ट रहेछ। अगाडि बढौँ साथीहरू बीमा है, 2 नम्बर प्रश्नमा मल्लकालमा हेर्नु त काठमाडौँ उपत्यकाका राजा प्रताप मल्लले निर्माण गराएको प्रसिद्ध रानी पोखरी निर्माण कहिले पुरा भएको थियो भनेको छ है। रानी पोखरी भनेको 1725, 1727, 1730, अर्को 1735, एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल ल ठिक छ अस्मिजी है। ल अब यसको अप्सन हेर्नुहोस् त, एबिसिडी अनुसार 2 नम्बरको प्रश्नको प्रताप मल्लले बनाएको है, कान्छा छोरा चन्द्रवर्तेन मल्लको है शोकमा, मरेको शोकमा उसले के त यो रानी पोखरी निर्माण गरेकी थिइन् 1727मा। यसको अर्को नाम भनेर सोध्छ, अर्को नाम है, अर्को नाम भनेर सोध्छ। अर्को नाम भनेको विष्णु तीर्थ हो, के त विष्णु के त तीर्थ हो है, विष्णु तीर्थ हो भनेर जान्ने। अब यो कहिले यसो भएको थियो हेर्नुहोस् त, भूकम्पपछि कहिले भएको थियो, 2077 कार्तिकको कति गते साथीहरू त्यो पनि सोधिन्छ, कार्तिकको 5 गते विद्यादेवी भण्डारीद्वारा उद्घाटन गरिएको थियो है, त्यो पनि याद गर्नु पर्यो। Option B is a correct. 1727मा के भएको थियो, निर्माण भएको थियो है, चन्द्रवर्तिन कान्छा छोरा चन्द्रवर्तिनको शोकको उसमा चाहिँ यो निर्माण गरिएको थियो है साथीहरू। ल अगाडि बढौँ 3 नम्बर प्रश्नमा, तल दिएका चाडपर्वहरू र तिनका तिथि बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यतापट्टि क उतापट्टि ख तिथि छ, यतापट्टि चाडपर्व तिज, घोडे जात्रा, छठ पर्व, सिथी, नख भनेको छ। यतापट्टि ज्येष्ठ शुक्ल पूर्णिमा, कार्तिक शुक्ल षष्ठी, चैत्र शुक्ल चतुर्थी, भदौ शुक्ल पूर्णिमा भनेको तिज भनेको यहाँ हेर्नु त, तिज भनेको अब आउन आँट्यो साथीहरूलाई, त्यही भएर यो राखेको। तिज भनेको अप्सन 4मा हेर्नुहोस् त, 1 को 4 भएको काहीँ पनि छैन, 1 को 4 दुईटामा छँदै छैन हो, 1 को 4 भएको छ त काहीँ दुईटामा हेर्नुहोस् त, दुईटामा छैन भनेपछि अब यो दुईटालाई हेर्ने। अब छठ पर्व भनेको यहाँनिर हेर्नुहोस् त, कार्तिक के त शुक्ल पूर्णिमामा सीको 2 भनेको हेर्नु त, सीको 2 भएको यहाँ मात्रै छ, यसमा छैन भनेपछि अप्सन सी चाहिँ करेक्ट दुईटाबाट हो, अप्सन सी चाहिँ करेक्ट, बी भन्ने साथीहरूको बिग्रियो है। अर्को हेर्नुहोस् त बीको, अब घोडे जात्रा भनेको जहिले पनि घोडे जात्रा भनेको के त चैत शुक्ल पूर्णिमाको दिन है। अर्को सिथी नख भनेको ज्येष्ठ शुक्ल पूर्णिमा, अप्सन सी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूको बिग्रियो, करेक्सन गर्नुहोला है साथीहरू। ल बागमती प्रोभिन्स भन्नुभयो, ठिक छ, अप्सन सी भन्नुभयो। अस्मिजीले बी भन्ने बिगार्नुभयो, अशोकजीले सी भन्नुभयो, राजकुमारजीले सी भन्नुभयो। सम्पूर्ण साथीहरूको है मिलेको छ। अरू साथीहरूले बिगार्ने साथीहरूले करेक्सन गर्नुहोला र धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नुहोला। जस्तै असै इन्सपेक्टरको शिक्षक सेवा लगायत है प्रिटेस्टका तयारी गर्ने साथीहरूले चौथो र पाँचौँ तहको मा पनि सेयर गरेर आफ्नो वालमा पनि राख्नुहोला भन्दै अगाडि बढौँ साथीहरू। 4 नम्बर प्रश्नमा संयुक्त राष्ट्रसङ्घ युएनको 24औं अङ्गको रूपमा हेरिने संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम युएनइपी को मुख्यालय कहाँ अवस्थित रहेको छ? जेनेभाको स्विजरल्यान्ड, भियनाको अस्ट्रेलिया, न्युयोर्कको अमेरिका, अर्को नौरोबीको केनिया भनेको छ। केनियाको नौरोबी भन्ने हेर्नु त, यो युएनइपी को कार्यालय भनेको नौरोबी के त नौरोबी केनियामा रहेको छ। Option D is a correct. Option D भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सुधार्नु होला है। ल बुझ्नुभयो, अप्सन डी भन्ने साथीहरूको मिलेको छ। ल पहिलाको के भन्नुभयो अस्मिजीले? पहिलाको चाहिँ हाम्रो के त option C is a correct है, बी होइन है। यसको डी 4 नम्बरको डी करेक्ट छ। अब पाँचौँ नम्बर प्रश्नमा नेपालका संरक्षित क्षेत्र हेर्नुहोस् त, क्षेत्र सम्बन्धी तल दिएका कथनहरू विचार गर्नुहोस् र सही विकल्प छनौट गर्नुहोस् भनेको कथन आइमा नेपालको पहिलो संरक्षित क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्र हो, ठिक छ। यो अन्नपूर्ण संरक्षण क्षेत्रै हो, ठिक छ यो है, कथन ठिक छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामा पर्दछ भनेको छ, हेर्नुहोस् है अवस्थित छ। अनि मनास्लु संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो हो है, ठुलो संरक्षण क्षेत्र हो, यो त गलतै भइहाल्यो। ठुलो संरक्षण क्षेत्र हो त साथीहरू यो, हेर्नुहोस् त ठुलो संरक्षण क्षेत्र होइन यो है, अन्नपूर्णै हो। कञ्चनजङ्घा ताप्लेजुङ जिल्लामा ठिक छ है। कुन कुन मिल्यो त हेर्नुहोस् त, कथन आई र कथन आइआई मिल्यो, अप्सन एमै के छ सही छ, अप्सन ए भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला। ल ल बुझ्नुभयो, अप्सन ए भन्ने साथीहरूको मिलेको छ है। यसमा के त नेपालको पहिलो संरक्षण क्षेत्र भनेको अन्नपूर्णै हो, कञ्चनजङ्घा संरक्षण क्षेत्र ताप्लेजुङ जिल्लामै पर्छ, ठिक छ। अर्को मनास्लु संरक्षण क्षेत्र नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र होइन, यो चाहिँ के त मनास्लु होइन, अप्सन ए चाहिँ करेक्ट रहेछ। 5 नम्बरको अप्सन ए भन्ने साथीहरूको मिलेको छ। अब छैटौँ नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू है। ल नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित रहेको छ? नियन्त्रण र निर्देशन, अर्को बीमा हेर्दा सहकारिता र सहअस्तित्वको समन्वय, अर्को एकात्मक र केन्द्रीयताको है, अर्को डीमा हेर्नुहोस् त हस्तक्षेप र प्रतिस्पर्धा भनेको छ। एबिसिडी अनुसार साथीहरूले अप्सन करेक्ट लाउनु पर्यो है त। ल ल भन्नु त साथीहरू यसको के हुन्छ? ल हेर्नुहोस् त, सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध भनेको सहकारिता, सहअस्तित्व र समन्वय हुन्छ। Option B is a correct है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले के गर्नु होला, सुधार्नु होला। ल हो ठिक छ है। ल कमेन्ट गर्दै हुनुहुन्छ साथीहरूले, अरू पनि कमेन्ट गर्नु पर्यो साथीहरूले, धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गर्नु पर्यो है त साथीहरू। ल है, ल अगाडि बढौँ साथीहरू। ल कमेन्ट आइरहेछ साथीहरूको है। ल अस्मिजी आउनुभयो, राजकुमारजी आउनुभयो, रत्नजी आउनुभयो है, सम्पूर्ण मुकुल कुलुङजी आउनुभयो, फेरि मुकुम कुलुङ है, ल जी पनि आउनुभयो। अगाडि बढौँ त्यसो भए सातौँ नम्बर प्रश्नमा अगाडि बढौँ कि नै? ल अगाडि बढौँ है सातौँ नम्बर प्रश्नमा। अब ल नेपाली भाषा र नेवारी तथा नेपाली साहित्यका वरिष्ठ साहित्यकार जनकवि दुर्गालाल श्रेष्ठको निधन कहिले भएको थियो? हेर्नुहोस् त, विक्रमसम्म 2083 साउनको 31 गते, विक्रमसम्म 2083 भदौको 1 गते, अर्को हेर्नुहोस् त विक्रमसम्म 2083 भद्र कति त 5 गते, विक्रमसम्म 2083 भादौको भद्र 10 गते भने हेर्नु त एबिसिडी अनुसार साथीहरूले यसलाई करेक्ट अप्सन चुज गर्नु होला। यो त समसामयिक विशेष प्रश्न हो है साथीहरू। ल यो समसामयिक विशेष प्रश्न हो। ल भन्नुहोस् त साथीहरू यो यसको अप्सन के हुन्छ? हेर्नु त विक्रमसम्म 2083 सालमा वरिष्ठ 83 भाद्रको 1 गते चाहिँ के त वरिष्ठ साहित्यकार जनकवि के त दुर्गालाल श्रेष्ठको निधन भएको थियो। यो चाहिँ अब उसले हेर्नु त जनकविको उपाधि कहिले, जनकविको उपाधि भनेर कविको उपाधि है, उपाधि कहिले पाथे भन्दाखेरि उपाधि भनेको 2060 सालमा पाथे है साथीहरू, 2060 सालमा पाथे।
अब साथीहरूले हेर्नुहोला, यो 2060 सालमा जनकविको उपाधि पाएको थियो र उसको मृत्यु भनेको 2083 भदौको 1 गते भएको थियो है। अप्सन बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। राजकुमारजी यसलाई करेक्सन गर्नुहोला है, ए भन्नुभयो। ल अब 7 नम्बरको प्रश्नको अप्सन बी करेक्ट रहेछ। अब 8 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरूको है। शाखा अधिकृत लगायत लोकसेवाका नासु खरिदार इन्सपेक्टर असै प्रिटेसको चौथो र पाँचौँ तह गरी शिक्षक सेवाको प्रावि निमावि र है प्रावि निमावि र मावि तहको तयारी गर्ने साथीहरूका लागि विशेष अफरका साथ पढाइ सेवामा है पढाइ सुरु भइरहेछ। अनलाइन प्लेटफर्म हो साथीहरू, अनलाइनमा जोइन हुनुहोला। अब साथीहरूले हेर्नुहोस् त, साथीहरूले पढाइ सेवाको 97 67 48 71 15मा कल एन्ड वाट्सएप गर्नुहोला है भन्दै साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा सहित सुरक्षित राख्नुहोला। यदि साथीहरूले जीके इम्प्रुभ गर्न चाहने साथीहरूले आफ्नो वालमा राखेर जीकेको सुरक्षित राख्नुहोला र डेली लाइभ फिडब्याक सेसन चाहिँ साथीहरूले हेर्न नभुल्नुहोला है। पढाइ सेवाको daily live and feedback session हेर्न नभुल्नुहोला भन्दै अगाडि बढौँ क्वेसन नम्बर अर्कोतिर। 8औं नम्बर प्रश्न, यो धेरैचोटि सोधेको प्रश्न छ बुद्धको है। ल, बौद्ध धर्मको ध्वजामा रहेका रङहरू र तिनको प्रतिनिधित्व गर्ने तत्त्वहरू बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह कमा रङ, अर्को समूह खमा प्रतिनिधित्व गर्ने तत्त्व भनेको छ। निलो, पहेँलो, रातो र रातो, सेतो र सुन्तला रङ। अर्को बुद्धको दाँत हेर्नुहोस् त, बुद्धको अस्थिकरण, अर्को बुद्धको कपाल नेत्र भनेको छ, बुद्धको रगत, अर्को बुद्धको अस्थि धातु कार्य भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोस् त। ल भन्नुहोस् यसको एन्सर के हुन्छ। हेर्नुहोस् त, पहिले केही नजाने पनि साथीहरूले सेतो त जान्नुहुन्छ बुद्धको दाँत हो भनेर है, अरू त केही नजाने पनि केही फरक परेन। हेर्ने कहिलेकाहीँ हेर्नुहोस् त, बुद्धको दाँत सेतो हुन्छ। अब दाँत सेतो भएको डीको 1 भनेको हेर्नुहोस् है, पहिले डीको 1 भनेको कहाँनिर चाहिँ एउटा यहाँ छ, एउटा यहाँ छ, अर्को डीको 1 दुईटामा छैन भने यो दुईटा अप्सन इलिमिनेटिङ गर्न पाइहाल्यो है, दुईटा। हस् ल, मैले सेयर गरिसकेँ भन्नुभयो, एकदमै ल ठिक छ है। अरू ग्रुपहरूमा अरू साथीहरूले पनि गर्नुहोला है। ल हेर्नुहोस् त, यो दुईटा अप्सन कट भइहाल्यो। अब दुईटा छ भने हेर्नुहोस् त, अब हामीले के त दुईटा अप्सनमा हेर्नुहोस् त, अब ए नम्बरको निलो रङ थाहा पाउने, निलो रङ भनेको बुद्धको कपाल हो है, बुद्धको कपाल हो भन्ने कुरो। ए को 3 भएको अप्सन यहाँ छँदै छैन, यसलाई इन्टु क्रस हान्ने है, इन्टु क्रस हान्ने। त्यसो भए हेर्नुहोस् त, पहेँलो रङले के जनाउँदो रहेछ साथीहरू, बुद्धको के त अस्थि धातु है, अस्थि धातु जनाउँछ। अनि यो रातो रङले भनेको हेर्नुहोस् त बुद्धको के जनाउँछ त, रातो रङले बुद्धको रगत जनाउँछ, रातो भनेपछि रगतै भइहाल्यो। अर्को बुद्धको यो सुन्तला रङ भनेको ओरेन्ज भनेको, ओरेन्ज हेर्नुहोस् त, ओरेन्जले के त बुद्धको अन्तर स्मरण गराउँछ मरिसकेको है। यो अप्सन के रहेछ, ए चाहिँ के रहेछ, करेक्ट रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सच्याउनु होला। बुद्धको रगत रातै हुन्छ, दाँत सेतै हुन्छ भन्ने कुरा याद गर्ने, दुईटा मिलेपछि त अरू आइहाल्छ है। ल यसरी हान्नु पर्यो यस्तो प्रश्नलाई है। ल अगाडि 9 नम्बरको प्रश्नमा वित्तीय क्षेत्रको अन्तर्राष्ट्रिय संस्था SWIFT को फुल फर्म पुरा रूप के हो भनेको छ। वर्ल्ड वाइड इन्टर ब्याङ्क हेर्नु त फाइनेन्सियल टेलिकम्युनिकेसन, अर्को सोसाइटी फर के त world wide inter bank of financial के त टेलिकम्युनिकेसन, अर्को सिस्टम फर वर्ल्ड वाइड के त इन्टरनेसनल फाइनेन्स के त ट्रान्सफर, अर्को society for world wide international के त फाइनेन्सियल टेक्नोलोजी भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको कमेन्ट गर्नु पर्यो। ल भन्नु त साथीहरू, यसको हेर्नु त SWIFT को फुल फर्म भनेको यो बी को हो, option B society for world wide inter bank of financial के त टेलिकम्युनिकेसन, अप्सन बी भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई सच्याउनु होला है। अप्सन बी चाहिँ यसको के रहेछ, करेक्ट रहेछ है साथीहरू, SWIFT को फुल फर्म। ल अगाडि बढौँ 10औं नम्बर प्रश्न, ऐतिहासिक स्थल सिमौर नगर हेर्नुहोस् त सम्बन्धमा तलका कथनहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको कथन आई सिमरनगढ हेर्नुहोस् त प्राचीन समयमा कर्णाट वंश डोया राजाले को राजधानी थियो भनेको छ, यो सही छ एकदमै। यस राज्यको स्थापना एक इसाई पूर्वक भनेको इस्वी सम्मत 1097मा नायक देवले गरेका थिए। अर्को सिमरनगढ क्षेत्रमा हाल नेपालको धनुषा जिल्लामा अवस्थित रहेको छ भनेको छ। यो सिमरनगढ चाहिँ धनुषा जिल्लामा नभएर साथीहरू यो बारा जिल्लामा छ, बारा जिल्लामा छ, यो गलत भइहाल्यो कथन है। इस्वी सम्मत 1324मा दिल्लीका सुल्तान गियासुद्दिनले तल्लुङले आक्रमण गरी सिमरनगढ ध्वस्त बनाएका थिए भनेको छ। यो पनि के छ साथीहरू? सही छ। यो पनि सही छ, यो पनि सही छ, यो पनि सही छ भनेपछि कहाँ छ अप्सन हेर्नुहोस् त, आइआइआइआइभी भनेपछि कहाँ छ? आइआइआइआइभी भनेको अप्सन डीमा छ। अप्सन डी चाहिँ के रहेछ साथीहरू? करेक्ट रहेछ। ल अप्सन डी चाहिँ यो धनुषा जिल्लामा होइन नि त साथीहरू, बारा जिल्लामा हो सिमरनगढ भनेको त है, याद गर्नु पर्यो साथीहरूले। ल बुझ्नुभयो, option D is a correct. Option D भन्ने साथीहरूको मिलेको छ। बी भन्नुभयो साथीले है, थर्ड नम्बरको त बिग्रिसक्यो त, बीमा त गएन है, डीको अप्सन करेक्ट छ है। ल अब 11 नम्बर प्रश्नमा नेपालमा जलस्रोतको दोस्रो ठुलो धनी मानिने नदी प्रणालीको कुन हो? नदी प्रणाली भनेको नदीका आधारमा धनी भनेको कोशी प्रणाली, कर्णाली नदी प्रणाली, गण्डकी नदी प्रणाली, अर्को महाकाली नदी प्रणाली भनेको छ। यो कोशीको भन्दा बाँध क्षमता भनेको गण्डकी भनेको छ है, गण्डकीको हुन्छ। Option C is a correct. Option C चाहिँ के रहेछ? करेक्ट रहेछ, गण्डकी नदी प्रणाली हो। अप्सन के रहेछ साथीहरू? अप्सन सी चाहिँ हो है। जलविद्युतको आयोजनाको आधारमा हो क्या खासमा, यो जलस्रोतको आधारमा भन्दा पनि जलविद्युतको आयोजनाको आधारमा हो खासमा यसलाई है। जलस्रोतको भन्दा पनि जलविद्युतको जलविद्युत कुनमा बढी छ त्योको आधारमा हो, त्यही अनुसार राखेको छ है यो प्रश्नलाई, झुक्क्याउने प्रश्न हो है। ल अप्सन डी हो भन्नुभयो, 10को अप्सन डी नै हो है, 11को सी हो। ल अब नेपाल राष्ट्र ब्याङ्कले हाल जारी गरेको ब्याङ्क दर, ब्याङ्क रेट र नीतिगत पोलिसी अफ रेट कुन निकायले निर्धारण गर्छ? अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, ब्याङ्क तथा वित्तीय संस्थाको परिसङ्घले। अर्को हेर्नु त नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नु त। ल यसको हेर्नु त ब्याङ्क दर, ब्याङ्क रेट, नीति दर र कुन निकायले निर्धारण गर्छ भनेको छ है साथीहरू। यसको हेर्नु त यो ब्याङ्कको नीति दर र हेर्नुहोस् त ब्याङ्कको दर र नीति दर भनेको खासमा ब्याङ्क तथा वित्तीय संस्थाको परिषदले होइन, नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले हो खासमा है। अप्सन के रहेछ? नेपाल राष्ट्र सञ्चालक के त समितिले गर्छ। Option D is a correct. ल गण्डगिरी कति क्वेसन हुन्छ सर टोटल भन्नुभयो? जम्मा 50वटा क्वेसन हुन्छ साथीहरू, यसमा चाहिँ हामीले 20वटा मात्रै गर्छौँ है। ल अगाडि बढौँ, डेली लाइफमा चाहिँ 20वटा प्रश्न गर्छौँ। ल 13 नम्बरको ब्याङ्क, विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको स्थापना कुन अन्तर्राष्ट्रिय सम्मेलनको जगमा भएको थियो? ब्रिटिस सम्मेलन, अर्को पेरिस सम्मेलन, अर्को भियना सम्मेलन, अर्को जेनेभा महासन्धि भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन छुट्याउनुहोस् त। ल विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको स्थापना कुन अन्तर्राष्ट्रिय सम्मेलनमा जगमा भएको थियो भनेको छ। यो खासमा ब्रिटिस के हो त? ब्रिटेन वुड्स सम्मेलनको हो। अप्सन एमै दिएको छ साथीहरू। वर्ल्ड ब्याङ्कको के त? ब्रिटिस वुड्स सम्मेलनले गर्छ। अप्सन ए नै के छ साथीहरू? करेक्ट छ है। अप्सन एमा मिलेको छ है साथीहरू। अप्सन ए चाहिँ हाम्रो के त? मिलेको छ। ल अगाडि बढौँ। अब 13 नम्बरको अप्सन ए। अब 14 नम्बरको यो फाइलिङका प्रकार र तिनको विशेषता बिचमा सही जोडा मिलाई उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। समूह एकमा फाइलिङका प्रकार, उतापट्टि यसका विशेषताहरू के के छन् भनेको छ। यो प्रश्नले धेरै झुक्क्याएको छ। अर्को सङ्ख्यात्मक फाइलिङ भनेको छ, उतापट्टि फाइलिङलाई जिल्ला, प्रदेश वा के त देशका आधारमा मिलाइने, विषयगत फाइलिङ, त्यसपछि भौगोलिक फाइलिङ, अलग कला क्रमिक फाइलिङ भनेको छ। यतापट्टि फाइलिङलाई घटित घटना वा समयमा, महिना, वर्षमा आधारित मिलाउने, फाइलिङलाई कार्य प्रकृति वा विषयवस्तुका आधारमा मिलाउने, फाइलिङहरूलाई दर्ता वा कोड नम्बरका आधारमा मिलाउने भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको 14औं नम्बर प्रश्नको एन्सर भन्नुहोस् त साथीहरू। ल अप्सन भन्नु पर्यो साथीहरूले। हेर्नुहोस् त यो सङ्ख्यात्मक फाइलिङ भनेको फाइलिङलाई दर्ता वा कोड नम्बरको आधारमा गरिन्छ। यो ए को 4 हो है। ए को 4 भएको अप्सन कहाँनिर छ? यसमा छैन, यसमा छैन, यसमा यो दुईटा क्रस भइहाल्यो। हेर्नुहोस् है, यो सङ्ख्यात्मक भन्ने बित्तिकै के त फाइलिङको नम्बरहरू याद गर्ने हो, नम्बरहरू याद गर्ने है सङ्ख्यात्मक भनेको। अर्को हेर्नुहोस् त विषयगत फाइलिङ भनेको, विषयगत फाइलिङ भनेको सब्जेक्ट वाइज भनेको यो के हो त? प्रकृति वा विषयवस्तु। विषयगत भनेको विषय नै आयो कि आएन? विषयगत भनेको विषय भयो भनेपछि एकको 4 भनेपछि यो क्रस भइहाल्यो। अप्सन डी चाहिँ करेक्ट रहेछ भन्ने कुरो थाहा पाइयो दुईटाबाट। अर्को भौगोलिक फाइलिङ भनेको के होला साथीहरू? हेर्नुहोस् त भौगोलिक फाइलिङ भनेको भूगोलको अनुसार प्रदेश वा जिल्ला अनुसार हो। खासमा यो भनेको भूगोल अनुसार प्रदेश वा जिल्लाका मिलाउने आधारमा है, प्रदेश संरचनाका आधारमा। अर्को कलानुक्रमिक फाइलिङ भनेको के त? अर्को हेर्नुहोस् त यो 2 भइहाल्यो।
फाइलिङलाई घटित घटना वा महिना वर्षलाई मिलाउने कलात्मक भनेको अप्सन के त D is a correct. Option D भन्ने साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई के गर्नु होला, करेक्सन गर्नु होला। अप्सन डी चाहिँ करेक्सन त। सङ्ख्यात्मक भनेको नम्बर याद गर्ने, सङ्ख्यात्मक भनेको नम्बर हो, विषय भनेको यहाँ विषयवस्तुको आधारमा मिलाइने फाइलिङ हो। अर्को हेर्नुहोस् त, भौगोलिक भनेको जिल्ला प्रदेश र देशका आधारमा मिलाइने हो नि त, भौगोलिक भनेको भूगोलका अनुसार मिलाउने। अनि यो कलानुक्रमिक फाइलिङ भनेको के हो त, यो फाइलिङलाई घटित घटना कबाट आउँछ घटनाहरू भन्ने है। यहाँ हेर्नुहोस् त, कबाट घटनाहरूलाई के गर्ने त, घटनाहरू वा समय वा वर्ष महिनालाई आधार मिलाउने हो। खासमा option D is a correct है। ल, यो प्रश्नले झुक्क्याउँछ साथीहरू। अब साथीहरूले सङ्गठित संस्था अन्तर्गत प्रिटेस्ट विशेष अनलाइन कक्षा पढाइ सेवामा धमाकेदार रूपमा चलिरहेछ। चौथो तहको लागि साथीहरूलाई मात्र 1000 रुपियाँ र पाँचौँ तहको लागि 1500 विशेष अफर चलिरहेछ साथीहरू। 100 जना भर्ना गर्नको लागि मात्रै है विशेष अफरका साथ पढाइ सेवामा कक्षा सञ्चालन भइरहेको छ। साथीहरूले 9767 है 4871 15मा कल एन्ड वाट्सएप गर्नुहोला र धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर आफ्नो वालमा सहित सुरक्षित राख्नुहोला भन्दै अगाडि बढौँ है। ल, अब नेपाल सरकारको सञ्चित कोष हेर्नुहोस् त, कोष सञ्चालन र नियन्त्रण कसको उत्तरदायित्वभित्र पर्दछ? महालेखा परीक्षक, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग अदुवा, अर्थ मन्त्रालय, महालेखा निरीक्षक कार्यालय, राष्ट्रिय सभा है। यो राष्ट्रिय सभा त हुँदै होइन साथीहरू, यसलाई कट गर्न सकिहाल्यो। हेर्नुहोस् त, नियन्त्रण तथा भनेको यसमा सञ्चित कोष भनेको त अर्थ मन्त्रालयले गर्छ, अर्थ मन्त्रालय तथा महालेखा नियन्त्रकको कार्यालयले गर्छ। Option C is a correct. 15 नम्बरको अप्सन सी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले चेक गर्नुहोला है। साथीहरूको कमेन्ट आइरहेछ, 14को डी भन्नुभयो, 15मा पुग्नु भएको छैन है साथीहरू, आइपुग्नु भएन है क्या हौ है। ल, 15 नम्बरको प्रश्नमा अप्सन के हुन्छ साथीहरू? Option C is a correct है। ल ल, 15को सी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सुधार्नु होला। ल, 16 नम्बर प्रश्न, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन लागू गरिएको नागरिक बडापत्रमा तलका मध्ये कुन कुरा उल्लेख गरिएको हुँदैन? सेवा प्राप्त गर्न लाग्ने समय र दस्तुर, सेवा प्राप्त गर्ने जिम्मेवारी र अधिकारको नाम र कोठा नम्बर, अर्को सेवा प्राप्त नगरेमा गुनासो सुन्ने अधिकारीको विवरण, डीमा सम्बन्धित कार्यालयमा कर्मचारीको व्यक्तिगत तलब विवरण भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुभयो 16 नम्बरको। ल त 16 नम्बरको हेर्नुहोस् त साथीहरू, यो नागरिक बडापत्र भन्ने बित्तिकै कार्यालयको कर्मचारी वा व्यक्तिगत तलब भन्ने बुझिन्छ। खासमा नागरिक बडापत्रमा तलका मध्ये कुन पर्दैन भनेको सेवा प्रवाह गर्न लाग्ने समय दस्तुर, यो ठिक छ है। अब यो सेवा प्रवाह यो पनि ठिक छ, अधिकारीको सेवा प्रवाह गर्ने सुन्ने वा अधिकारी यो ठिक छ। अब साथीहरू यसको के रहेछ, अप्सन डी चाहिँ हुँदैन भनेको छ। हुँदैन भनेपछि कार्यालय सम्बन्धी तलब के त व्यक्तिगत रूपमा हुँदैन। अप्सन डी चाहिँ के रहेछ, यसको उल्लेख गरिएको हुँदैन है साथीहरू। यो नागरिक बडापत्रमा यो चाहिँ उल्लेख गरिएको छैन। 16 नम्बरको सम्बन्धित कार्यालयको कर्मचारीमा व्यक्तिगत तलब विवरण चाहिँ के त उल्लेख गरिएको हुँदैन, त्यो चाहिँ अप्सन डीमा छ। Option D is a correct है। ल अगाडि बढौँ। 17 नम्बरमा सुशासन सञ्चालन तथा व्यवस्थापन ऐन 2064 अनुसार सरकारी निर्णय प्रक्रियालाई पारदर्शी, छिटो छरितो बनाउन र निर्णय गर्ने अधिकार कसलाई दिएको छ भनेको छ। अर्को हेर्नुहोस् त, विषय हेर्ने सम्बन्धित अधिकारी वा तोकिएको जिम्मेवारी पद, अर्को कार्यालय सहयोगी, अर्को राजनीतिक दलमा प्रतिनिधि, अर्को बाह्य के त परामर्शदाता भनेको छ। एबिसिडी अनुसार साथीहरूले यसको करेक्ट अप्सन चुज गर्नुहोला। ल हेर्नु त, प्रक्रियालाई छिटो छरितो पारदर्शी बनाउनलाई त के गर्नु पर्यो त, विषय हेर्ने सम्बन्धित अधिकारी हुनु पर्यो, तोकिएको जिम्मेवारी पद पाएको मान्छे हुनु पर्यो। अप्सन ए चाहिँ के छ त करेक्ट छ। हेर्दैखेरि साथीहरूले यो फ्याट्टै मिलाउनुहुन्छ। 17 नम्बरको अप्सन ए चाहिँ करेक्ट रहेछ। अप्सन ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नुहोला है। ल र धेरैभन्दा धेरै ग्रुपहरूमा साथीहरूले सेयर गरी है आफ्नो फेसबुक प्रोफाइल वालमा पनि सेभ गरेर राख्नुहोला है। ल भन्दै साथीहरूलाई daily live and feedback session जहिले यही टाइममा है आउँछ, साथीहरूले हेर्न नभुल्नु होला है त। ल अनिता थापाजीले ए भन्नुभयो, प्रतिमाजीले ए भन्नुभयो है, अस्मिताजीले ए भन्नुभयो, ल सबैको कमेन्ट पढ, मुकुमजीले ए भन्नुभयो है। ल ए भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले सुधार्नु होला है। 18 नम्बर प्रश्न, निजामती सेवा ऐन 2000 अनुसार कर्मचारीले पालना गर्नुपर्ने आचरण कोड अफ के त कन्टेन्ट अन्तर्गत कुन कार्य गर्न प्रतिबन्ध लगाइएको छ? अनुशासनमा रहनु, राजनीतिक दल वा सङ्गठनको सदस्यता लिनु, अर्को सरकारी सम्पत्तिको संरक्षण गर्नु, तोकिएको समयमा कार्यालयमा उपस्थित हुनु भनेको छ। हेर्नुहोस् त साथीहरू, प्रतिबन्ध लगाइएको भनेको राजनीतिक दल वा सङ्गठनको सदस्यता लिनु चाहिँ के हो त? निजामती कर्मचारीले के गरेको पालना गर्नुपर्ने 2049 को नियमअनुसार हो है। अप्सन बी राजनीतिक दल वा सङ्गठनको सदस्यता लिन पाइँदैन। Option B is correct. ल, अप्सन ए भन्ने साथीहरूको बिग्रियो, हेर्दैखेरि ट्याक्कै मिलाउनु पर्यो है यो। ल, 19 नम्बर प्रश्नमा निर्णय वा निर्माण प्रक्रियामा तथ्य र तथ्याङ्कको विश्लेषक डाटा एनालाइसिस कुन चरणमा गरिन्छ भनेको छ। एमा निर्णय वा कार्यान्वयन भइसकेपछि मात्र, निर्णय फिर्ता लिने समयमा, समस्याको पहिचान गरेपछि र विकल्पहरूको मूल्याङ्कन गर्दा, कर्मचारीको सरुवा गर्दा भनेको छ। एबिसिडी अनुसार 19 नम्बरको प्रश्नको एन्सर भन्नु पर्यो साथीहरू। ल भन्नुहोस् त, यसको एन्सर दिनुहोस् 19 नम्बरको। ल भन्नुहोस् त साथीहरूको कमेन्ट आइरहेछ है। बी भन्नुभयो, बी भन्नुभयो साथीले, बी भन्नुभयो 19 नम्बरको बी भन्नुभयो। ल बी भन्नुभयो है। ल निर्माण प्रक्रिया भनेको छ, प्रक्रियामा तथ्य र तथ्याङ्कको विश्लेषक भनेको छ है। विश्लेषक भनेको जहिले पनि केले गर्छ त साथीहरू, समस्याको पहिचान गरेपछि र विकल्पहरूको मूल्याङ्कन गर्दा मात्रै पाइन्छ। Option C is a correct answer. Option C भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई सुधार्नु होला है। ल अब अगाडि बढौँ 20औं नम्बर प्रश्नमा। एउटा आइक्यूको प्रश्न राखेको छु साथीहरू लास्टमा फेरि है। ल हेर्नुहोस् त, कोडिङ एन्ड डिकोडिङबाट सोधिएको प्रश्न, यदि कुनै कोड भाषामा पेपरलाई त्यो कोडमा लेखिन्छ भने सोही कोड भाषामा पेन्सिललाई कसरी लेखिन्छ भनेको छ है। पेन्सिललाई कसरी लेखिन्छ भनेको हेर्नुहोस् त है खासमा। ल PAPER पेपरलाई भनेको छ, पेपरलाई के लेखेको छ भने क्युब, हेर्नुहोस् है क्युबी, अर्को हेर्नुहोस् त क्युबी क्युब एफ के त एस लेखिन्छ भनेको छ। अब यो कसरी बढेको छ भने हेर्नुहोस् त, यो पी पछि क्यु आएको छ, सिधै अब के अप्सनमै लाउनु परेन। पी पछि क्यु आएको छ भनेपछि प्लस एकले बढेको छ यहाँ सिधै है। क्विन 17मा, पी भनेको 16मा है, यो पी भनेको 16मा पर्छ, क्विन भनेको 17मा पर्छिन् है, बिहे गर्नुभन्दा अगाडिकी क्विन हुन् भनेर याद गर्ने। ए भनेको 1 नम्बर भनेपछि यसले पनि एकले बढेको छ भने प्लस एक, अरू राख्नै परेन। यो पनि एकले बढेको छ, यो पनि ई पछि एफ आयो भने एकले बढेको छ, यो पनि एकले बढेको छ, प्लस एकले बढेको छ भने सबै एक एकले बढेको रहेछ है साथीहरू। एक एकले बढेको रहेछ भने पेन्सिलको हेर्नु त PEN है CIL पेन्सिललाई, अब यो पेन्सिललाई कसरी बढाउने त अगाडि भन्दा हेर्नुहोस् त, पी पछि के आएको छ साथीहरू, प्लस एक गरेर क्युब आएको छ, पी पछि क्युब आएको छ, पी ई पछि के त ई पछि एक थपेर के भएको छ एफ आएको छ, एन पछि के एम एमएन पछि के त एन पछि कति एक थप्दा कति आएको छ ओ आएको छ है, ओ आएको छ। त्यसपछि सी, सी पछि प्लस एक थप्दा के आयो डी आयो, आई पछि के आयो प्लस एक थप्दा जे आयो आइजे, एल पछि के आयो प्लस एक थप्दा एम आयो। अब एम आएको अप्सन हेर्नु त लास्टमा दुईवटा मात्रै छन्, लास्टको एम आएको यो क्यान्सल कट, यो पनि यो क्यान्सल कट, दुईवटा मात्रै छन्। अब हेर्नुहोस् त क्युएफ, अब के के रहेछ क्युएफ के त ओडिजेएम भएको अप्सन हेर्नु त क्युएफ ओडी ओडिजे ओडी ओडिजेएम भनेको अप्सन डीमा रहेछ, अप्सन डीमा छ, अप्सन डी भएको अप्सनलाई हेर्नुहोस् त यहाँ अप्सन डीमा छैन त साथीहरू है। यहाँ हेर्नुहोस् है एक एकले बढ्दै गएको छ नि त है साथीहरू। ल सरी प्रश्न समाधान सहित फेसबुकमा आउँछ कि नै भन्नुभयो, मैले समाधान सहित यसको राखिदिएको छ, राखिदिन्छु भोलि है साथीहरू। ल अब आउँछ साथीहरू, नआत्यौँ। यो बुझ्नुभयो कि नै, एउटा आइक्यू लास्टमा साथीहरूलाई सबै जिके गर्दा गर्दै साथीहरू पनि के त आइक्यूमा आएपछि के हुनुहुन्छ, अलिकति माइन्ड फ्रेस गर्नुहुन्छ भनेर यो प्रश्न कोडिङ एन्ड डिकोडिङको राखिदिएको थियो है साथीहरू। ल अप्सन डी is करेक्टै छ है। साथीहरूले धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर गरेर है आफ्नो वालमा सुरक्षित साथ के त फिडब्याक सेसनलाई राख्न सक्नुहुन्छ। र भन्दै साथीहरूले असही इन्सपेक्टर लगायतका शिक्षक सेवा मावि तथा निमावि है प्राविका कक्षाहरू सञ्चालन भइरहेछन्। प्रिटेस्ट अन्तर्गतको चौथो र पाँचौँ तहको पनि हाम्रो पढाइ सेवामा धमाकेदार रूपमा क्लास सञ्चालन भइरहेछ। साथीहरू छिटोभन्दा छिटो यथाशीघ्र सम्पर्क गर्नुहोला है भन्दै आजलाई साथीहरू 20वटा प्रश्नमा कतिवटा मिल्यो भन्नु पर्यो साथीहरूको। ल 20वटा प्रश्नको हामीले फिडब्याक, मैले फिडब्याक गराएँ, साथीहरूले कतिवटा प्रश्न मिलाउनु भयो भन्नुहोस् त, हाँसेर टक्क मुस्कानका साथ भनिदिनुहोस्। ल 20वटामा 20वटा राइट भन्नुभयो अस्मीजीले। ल 20वटामा 20वटै राइट भयो भने त एकदमै राम्रो हो नि त त्यो त है। ल बुझ्नुभयो, एकदमै ग्रेट क्लास भन्नुभयो है। ल खुसी लाग्यो, तपाईँलाई धन्यवाद छ है। ल धेरैभन्दा धेरै ग्रुपहरूमा सेयर पनि गरिदिनु होला है साथीहरू। साथीहरूको मायाले नै हामी के त अगाडि बढ्ने हो है। अरू यहाँभन्दा नयाँ नयाँ प्रश्नहरू ल्याउने हो। लास्टमा साथीहरूलाई अलिकति बोरिङ टाइम लाग्छ कि जस्तो लाग्छ क्या, त्यही भएर आइक्यूको प्रश्न ल्याएपछि त साथीहरू त इनर्जेटिक हुनुभयो नि त है। ल भन्दै अब साथीहरू कतिवटा मिलाउनु भयो अरू साथीहरूले भन्नुहोस्। 20वटामा त लगभग 15 त माथि जानु पऱ्यो है साथीहरू। 8वटा भन्नुभयो, 8वटा मिलाउँदा अलिकति कमै भयो। 20वटा प्रश्नमा तपाईँले थोरै मिलाउँदा पनि 13वटाभन्दा माथि मिलाउनु भयो भने चाहिँ बेस्टै हो है। 13देखि 15सम्म मिलाउनु भने बेस्टै हो। अब 50वटामा तपाईँले कमसेकम 35देखि 40को रेन्ज त मिलाउनै पर्छ है। ल 35देखि 40 अनि त्यति मिलाए पुग्यो, एक मात्र भन्नुभयो, एक मात्र मिलाउँदा त गाह्रो भयो है। ल भाइ आजलाई यति नै गरौँ है, आजलाई छुट्यौँ। सम्पूर्ण साथीहरूलाई गुड नाइट है, गुड नाइट, नमस्कार। ल।